परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओं राजा, प्रभुहरूको प्रभु, अब्राहम इसहाक याकूबको परमेश्वर, हामी सबलाई सृष्टि गर्नुहुने परमेश्वर, हामीलाई प्रेम गर्नुहुने हाम्रा प्रेमिलो परमेश्वर, हाम्रा राजा, हाम्रा मालिक, हामी सबलाई वास्ता गर्ने प्रभु, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर, हाम्रा प्रभु येशू जो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, उहाँ प्रभु येशू मात्र हुनुहुन्छ। त्यसैले उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा, उहाँ प्रभु येशू ख्रीष्टको नाउँमा जतिजना जुममा, फेसबुक लाइभमा अनि त्यस्तै युट्युबमा, अन्य सामाजिक सञ्जालहरूमा जहाँ जहाँबाट जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई हामी उहाँकै येशू प्रभुकै नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजन, आज हामी फेरि परमेश्वरको वचन सुन्न भनेर आइसकेका छौँ। प्रियजन, हामी पापी हौँ, हामी अधर्मी हौँ, त्यसैले हामीलाई प्रभु येशू चाहिन्छ। हामी हाम्रो पापलाई धोइदिन, हाम्रो पापलाई पखालिदिन र सत्यतामा हामीलाई हिँडाउन, पवित्रतामा हामीलाई हिँडाउन हाम्रा प्रभु येशू मात्र सक्षम हुनुहुन्छ। अरू कसैले गर्छ भने हामीलाई पापबाट पापैमा लान्छ, अधर्मबाट अधर्ममै लान्छ, अनि यो पृथ्वीबाट नर्कमा लान्छ। प्रियजनहरू, तर प्रभु येशू त्यसको विपरीत हुनुहुन्छ। हामीलाई पापबाट धर्ममा लानुहुन्छ, सत्यतामा लानुहुन्छ, पवित्रतामा लानुहुन्छ, अनि माथि माथि स्वर्गमा लगेर विराजमान गर्नुहुनेछ। आदरका साथ, इज्जतका साथ हामीहरूलाई त्यो स्थान दिनुहुन्छ। उहाँ नै प्रभु येशू हुनुहुन्छ। उहाँ प्रभु येशूलाई मानिसहरूले चिन्न नसकेर, प्रियजनहरू, मानिसहरूले चिन्न नसकेर रणभुल्लमा परेको अवस्था छ। प्रियजन, आज त्यसै सन्दर्भमा हामी आज हेर्नेछौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकको 13 अध्यायबाट आज हामी हेर्नेछौँ। प्रियजनहरू, आज हामीले हेर्दै गर्दा आजको वचनको भाग रहेको छ 162। प्रियजनहरू, 161 भागमा हामीले बिहान हेरेका थियौँ कि प्रियजनहरू, यहूदा इस्करियोत भन्ने मानिस छ, जो प्रभु येशूको नजिकै मानिस छ, आफ्नै चेला छ, आफैसँग हिँड्ने छ, आफैसँग खाने छ, आफैसँग सदा सर्वदा जीवन बिताइराखेको मानिस छ। तर पनि त्यो यहूदा इस्करियोतले आफ्नो मालिकलाई चिनेर पनि, आफ्नो मालिकलाई बुझेर पनि उसले आफ्नो स्वार्थको लागि धोका दिएको अवस्था छ। प्रियजनहरू, हामी कतिपय अवस्थामा यो कुरा बिहान हामीले कुरा गर्दै थियौँ, जसले धोका दिँदछ त्यो तपाईँको नजिकको व्यक्ति हुने सम्भावना छ, अथवा तपाईँको सबैभन्दा नजिकको व्यक्तिले तपाईँलाई धोका दिने सम्भावना छ। तपाईँले धोका पाउनुहुनेछ त अजनबीबाट पाउनुहुने छैन, तर तपाईँले धोका पाउनुहुनेछ आफ्नैबाट पाउनुहुनेछ, आफ्नै साथीभाइ, इष्ट मित्र, आफ्नै नजिकको नातेदार कुटुम्बहरूबाट पाउने सम्भावना छ। त्यस कारणले प्रियजनहरू, यो सत्यता प्रभु येशूले देखाउनु भयो कि त्यही जो थियो प्रभु येशूको चेला यहूदा इस्करियोत, उसले आफ्नो स्वार्थको लागि प्रभु येशूमाथि गिद्धे दृष्टि हालेको छ र प्रभु येशूलाई पक्राइदिने उसले योजनाका साथ ऊ अगाडि बढेको छ। बेलुकाको भोजनको बेलामा भोजन खाँदै गर्दाको समयमा प्रभु येशूले स्पष्ट रूपमा भनिदिनु भएको छ कि यही व्यक्तिले मलाई पक्राउनेछ। प्रियजनहरू, अनि त्यो सुनेपछि, हो मै त्यो व्यक्ति हुँ तिमीलाई पक्राउने, तिमीलाई त म एउटा देखावटी चेलाको रूपमा मात्र आएको हुँ, तर मैले त्यो पैसाको थैलो बोक्थेँ, त्यो सबै फाइदाको लागि हो, अब तिमी स्वयंलाई म बेच्दछु, त्यही पैसाको फाइदाको लागि हो भनेर ऊ आफ्नो ठाउँ, प्रभु येशूसँग बसेको ठाउँबाट, प्रभु येशूबाट दूर दूर चलिगएको छ। प्रियजनहरू, त्यो बेला अन्धकारको समय छ, त्यो बेला रातको समय छ। उसले प्रभु येशूलाई खानेकुरा खाँदा खाँदै छोडेर गइहालेको छ, किनभने ऊ परमेश्वरबाट शैतानको योजना पुरा गर्ने काममा सरिसकेको छ। प्रियजनहरू, यही कुरा आज बिहान हामी भन्दै थियौँ र आज प्रियजनहरू हामी हेर्नेछौँ यूहन्नाको 13 अध्यायको 31 देखि 35 सम्म। आजको 162 एपिसोडमा प्रियजनहरू हामी हेर्नेछौँ, हामी पढ्नेछौँ 31 देखि 35 सम्म के कुरा लेखिएको छ परमेश्वरको वचनमा। यसरी लेखिएको छ, जब त्यो बाहिर गयो, जब त्यो यहूदा बाहिर गयो, तब येशूले भन्नुभयो, जब त्यो बाहिर गयो तब येशूले भन्नुभयो, अब मानिसको पुत्र महिमित भएको छ, परमेश्वर उसमा महिमित हुनुभएको छ। यदि परमेश्वर उसमा महिमित हुनुभएको छ भने परमेश्वरले आफैमा उसलाई महिमित पार्नुहुनेछ अनि उसलाई तुरुन्तै महिमित तुल्याउनुहुनेछ। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु, तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने, अब तिमीहरूलाई पनि भन्छु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ।
एउटा नयाँ करार, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले यस्तो प्रेम गरेको छु, तिमीहरूले पनि त्यो प्रेम, त्यो एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जानेछन् कि तिमीहरू मेरा चेला हौ। परमेश्वरको आशिष भएको होस् परमेश्वरको वचन पढाइ र सुनाइमा। प्रियजनहरू, आजको वचनको शीर्षक के रहेको छ त भन्दा आजको वचनको शीर्षक रहेको छ क्रूसको महिमा र नयाँ आज्ञा। क्रूसको महिमा र नयाँ आज्ञा। धेरै मानिसहरूले क्रुसमा मारिने मानिसहरू निन्दनीय मानिसहरू हुँदछन्। मानिसहरूले क्रुसमा जसलाई मारिन्थ्यो त्यो बेलामा त्यो निन्दा गरिएको मानिस, सबैभन्दा नराम्रो मानिस, सबैभन्दा धिक्कार योग्यको मानिसलाई मात्रै क्रुसमा चढाएर मार्ने गरिएको थियो। तर प्रभु येशूले त्यही क्रुसलाई हेर्नुभयो, महिमाको क्रुस। हालेलुया। प्रभु येशू कति महान हुनुहुन्छ। त्यही क्रुसमा आफू गएर चढ्दै हुनुहुन्छ अनि प्रभुले भन्नुभएको छ त्यसले त्यो क्रुसले महिमा दिइराखेको छ। जब म क्रुसमा जाँदछु तब महिमा हुनेछ, तब परमेश्वरको महिमा हुनेछ, मेरो महिमा परमेश्वरले गर्नुहुनेछ अनि परमेश्वरको महिमा यसैमा हुँदैछ, किनभने मैले परमेश्वरको महिमा गर्नेछु। अनि यही महिमा तिमीहरूले गर्न चाहन्छौ भने तिमीहरूले एक अर्कालाई प्रेम गर। यही नै मेरो लागि नयाँ आज्ञा, मैले दिएको तिमीहरूको लागि नयाँ आज्ञा हो, जसरी मैले यहुदीहरूलाई भनेको थिएँ। प्रभु येशूले सिरियस भएर भन्नुहुन्छ, अत्यन्तै सिरियस भएर भन्नुहुन्छ। प्रियजनहरू, तपाईँले विचार गर्नुहोस्, तपाईँ मृत्युमा जान लाग्नु भएको अवस्थामा अब एकछिनपछि तपाईँको मृत्यु हुनेछ, तपाईँलाई लगेर मारिनेछ, गोली ठोकिनेछ अथवा के गरिनेछ, ढुङ्गाले हानेर मारिन्छ, यो कुरो तपाईँलाई थाहा छ, मृत्युदण्ड तपाईँले पाइसक्नु भएको छ। अब तपाईँको मनमा कस्तो किसिमको कुरा चल्छ होला? प्रियजनहरू, त्यस्तै कुरा प्रभु येशूमा पनि चल्दछ, किनभने उहाँ मानिस हुनुहुन्थ्यो 100% प्रियजनहरू, र परमेश्वर हुनुहुन्थ्यो 100%। त्यसैले आज हामी यही सन्दर्भमा हामी चर्चा परिचर्चा गर्नेछौँ, क्रुसको महिमा र नयाँ आज्ञाका रहस्यका कुराहरू के के हुन् त? क्रुसको महिमा र नयाँ आज्ञाका रहस्यका कुराहरू आज हामीले खोल्नु पर्दछ, किनभने यही खोलेर यसैलाई हामीले मध्यनजर गरेर यसलाई हामीले हृदयमा राख्न नसकेको अवस्थाले गर्दाखेरि आज हामी कतिपय देखावटी इसाई बन्न पुगेका छौँ, किनभने यसको स्वाद हामीले चाख्न सकेको छैन, थाहा पाउन सकेको छैन। त्यसैले हामी देखावटीका मात्रै भएका छौँ। अब आज हामी हृदयभरिदेखिको विश्वासी हुनेछौँ। हालेलुया। त्यसै कारण पहिलो पोइन्ट तपाईँहरूको माझ मैले ल्याएको छु, क्रुसको महिमा दुःख र आज्ञा पालनद्वारा प्रकट भएको। क्रुसको महिमा दुःख र आज्ञा पालनद्वारा प्रकट भएको। यो 31 र 32 पदलाई हामीले हेऱ्यौँ भने प्रियजनहरू, येशूले यहूदाको प्रस्थानपछि भन्नुभएको कुरालाई हामी मध्यनजर गऱ्यौँ भने उहाँले भन्नुभएको छ, अब मानिसको पुत्रको महिमित हुने समय आएको छ। यो कतिपटक परमेश्वरले भन्नुभएको थियो कि यूहन्नाको पुस्तकमा कतिपटक अब समय आएको छैन, अझै समय आएको छैन, अझै समय आएको छैन। अब प्रभु येशूले भन्नुभएको छ, this is the right time. अब समय आएको छ। के को समय आएको छ? महिमित हुने समय आएको छ। कसको महिमित हुने समय आएको छ? पुत्रको महिमित हुने समय आएको छ। पुत्रको महिमा कसरी हुन्छ? आज्ञा पालनद्वारा हुन्छ। आज्ञा पालन गर्दा सजिलो छ? छैन, दुःख कष्ट हुन्छ। त्यसकारण दुःख कष्टद्वारा, दुःख कष्ट र आज्ञा पालनद्वारा क्रुसको महिमा हुनेछ। यानि कि क्रुसमा झुन्डिने येशूको महिमा हुनेछ। यानि कि क्रुसमा झुन्डिएको येशूको महिमा हुनुको मतलब पिताको महिमा हुनेछ। पिताको महिमा चाहिँ कसरी हुन्छ त? पिताको महिमा तब हुन्छ जब हामीहरूको लागि, हामी सारा मानिसहरूको लागि स्वर्ग जाने बाटो खुल्लम खुल्ला हुँदछ। बन्द भएको बाटो खुल्लम खुल्ला हुन्छ अनि परमेश्वरले खुसी हुनुहुन्छ। परमेश्वर खुसी हुनु नै परमेश्वरको महिमा भएको छ। त्यसकारण प्रियजनहरू, जब प्रभु येशू क्रुसमा टाँगिनुहुन्छ, त्यो के हो त भन्दा दुःख र आज्ञा पालनद्वारा प्रियजनहरू उहाँको महिमा प्रकट भएको भनेर हामीले यहाँ बुझ्नु पर्दछ। यूहन्नाको 13:31 यो कुरा बताइएको छ कि यो वाक्यले के कुरा बताउँदछ भनेदेखि प्रियजनहरू, क्रुसको वास्तविक अर्थ प्रकट यसले गरेको छ। क्रुसको वास्तविक अर्थ भनेको दुःख र आज्ञा पालनको बाट प्रकट हुने परमेश्वरको महिमा हो। संसारको सृष्टिमा क्रुस भनेको अघि मैले भनेको जस्तो लज्जा, पीडा, असफलता हो प्रियजनहरू। तर येशूको दृष्टिमा त्यसको ठिक विपरीत हो। क्रुस एउटा महिमा हो। उहाँको आज्ञा पालन, प्रेम र उद्धारको चरम अभिव्यक्ति हो। प्रियजनहरू, प्रभु येशूले आज्ञा पालनद्वारा, दुःखद्वारा, कष्टद्वारा प्रियजनहरू, क्रुसको कष्टद्वारा प्रियजनहरू आज्ञा पालन गर्दै, प्रेम प्रस्तुत गर्दै, प्रेमको प्रदर्शन गर्दै, सारा मानिस जातिको लागि प्रेमको प्रदर्शन गर्दै उद्धारको चरम अभिव्यक्ति दिनुभयो। उद्धार मबाट मात्र हुन्छ भनेर ग्यारेन्टी ठोक्नुभयो। क्रुसमा येशूले पिताको योजना पुरा गर्नुभयो। फेरि पनि दोहोऱ्याएर भन्दछु, पोइन्ट टु बी नोटेड। के हो त पिताको योजना भने स्वर्गबाट यस्तो ढोका खुलोस्, यस्तो बाटो खुलोस्, त्यो बाटो पृथ्वीसम्म आइपुगोस्, त्यसमा रातो कार्पेट बिछ्याइएको होस्, त्यो रातो कार्पेटमा अरू कोही होइन, ती मानव जातिलाई नै पवित्र पवित्र गरेर नुहाई धुवाई गरेर रातो कार्पेटबाट लिएर स्वर्गसम्म पुर्याउन सकियोस्, त्यो बाटो खुल्लम खुल्ला भएको होस्। यही नै सफलता प्राप्त भइसकेपछि परमेश्वरको महिमा त्यही नै पुरा, परमेश्वरको योजना पुरा भएको हुनेछ, भएको छ। रातो कार्पेट भनेको के हो? परमेश्वर प्रभु येशूले बगाउनु भएको रगत स्वर्गदेखि पृथ्वीसम्म गवाही बनेको छ, गवाही बनेको छ। त्यसले गर्दा त्यो रातो कार्पेटको रूपमा हामी लिन सक्छौँ। उहाँको मृत्युको गवाही दिएको छ र पिताले येशूको बलिदानद्वारा महिमा पाउनु भएको छ। यो पारस्परिक महिमा सम्बन्धको गहिरो झल्को हो प्रियजन, गहिरो झल्को। एउटा पारस्परिक महिमा, पारस्परिक महिमा प्रियजन हो, पिताको महिमा, पुत्रको महिमा। जब पुत्रको महिमा हुन्छ पिताको महिमा हुन्छ, जब पिताको महिमा हुन्छ तब पुत्रको महिमा हुन्छ। यसको मतलब जब पिताको योजना पुरा हुन्छ तब पुत्रको महिमा हुन्छ। यसको मतलब के हो प्रियजनहरू? जब हामी पनि प्रियजनहरू जब परमेश्वरको महिमा गर्न चाहन्छौँ भने उहाँको योजनामा हामी पार्टनरसिप गर्नुपर्दछ। प्रभु येशूले भनेको मान्नु पर्दछ। प्रभु येशूले जुन उद्धारको ढोका खोलिदिनु भएको छ त्यो ढोकामा खोलिदिएको ढोकामा पस्ने योग्यको हुनुपर्दछ। तब मात्र परमेश्वरको महिमा हुन्छ। जब परमेश्वरको महिमा हुन्छ तब प्रभु येशूको महिमा हुन्छ। जब प्रभु येशूको महिमा हुन्छ प्रियजनहरू याद गर्नुहोस्, तपाईँको र मेरो महिमा हुन्छ, अर्थात् तपाईँको र मेरो उद्धारको बाटो खुल्छ, अर्थात् हामी सदाधै चम्किएर रहन सक्ने हामीमा त्यो क्षमता प्राप्त हुनेछ। Praise the Lord. Philippians 2:8-9 के लेखिएको छ भने उहाँले क्रुसको मृत्युसम्म आज्ञा पालन गर्नुभयो, क्रुसको मृत्युसम्म आज्ञा पालन गर्नुभयो। त्यसैले परमेश्वरले उहाँलाई अत्यन्तै उच्च स्थानमा राख्नुभयो। प्रियजनहरू, त्यसैले हामीले यो कुरा बुझ्नुपर्छ, हामी मृत्युसम्म नै आज्ञा पालन गर्यौँ भने परमेश्वरले हामीलाई उच्च स्थानमा राख्नुहुनेछ। लियोन मोरिसले भन्दछन्, येशूको महिमा इस्टरसम्म महिमा हुनको लागि इस्टरसम्म पर्खिनु पर्दैन रे के, त्यो क्रुसबाटै सुरु हुन्छ, क्रुसबाटै सुरु। इस्टर भनेको के हो? क्रुसमा चढी जानुभन्दा अगाडि अथवा पछाडि। इस्टर सन्डे भन्छ नि, त्यो इस्टर सन्डे भनेको के हो? तभन्दा अगाडि हो कि पछाडि हो? इस्टर सन्डे। इस्टर सन्डे भनेको के हो प्रियजनहरू? मैले तपाईँलाई इस्टर सन्डे भनेर शब्द किन प्रयोग गरेँ? म इस्टर सन्डे भन्ने कुराको विरोधी हुँ। मेरो क्रिटिसाइज पो हुन्छ कि क्या हो, भए होस्, आमेन। इस्टर सन्डेको विरोधी हुँ म, अर्थात् इस्टर सन्डे शब्दको विरोधी हुँ। इस्टर भनेको देवीको नाम हो, तर चाहिँ प्रियजनहरू इस्टर सन्डे भन्नुभन्दा रिजरेक्सन डे भन्नुपर्दछ, अर्थात् प्रभु येशूको बौरी उठेको दिन भन्नुपर्दछ। यसको मतलब प्रभु येशूको महिमा गर्नको लागि बौरी उठेको दिनलाई मात्रै पर्खिनु पर्दैन, प्रभु येशूको महिमाको लागि क्रुसमै हेरे पुग्छ। क्रुस केवल पीडाको स्थल होइन, त्यो परमेश्वरको प्रेम र उद्धारको केन्द्र हो। परमेश्वरको उद्धार र उद्धारको केन्द्र हो प्रियजनहरू। के को केन्द्र हो त भन्दाखेरि क्रुस परमेश्वरको प्रेम र उद्धारको केन्द्र हो। त्यो क्रुस भनेको केवल पीडाको स्थल होइन। प्रेम गर्नलाई प्रेम गर्नुपर्छ भनेदेखि आफूले पीडा सहनु पर्दछ। उद्धार कसैलाई गर्नुपर्छ भनेदेखि आफूले पीडा सहनु पर्दछ प्रियजनहरू। कोही मान्छे दलदलमा फसेको छ, तपाईँ निकाल्न चाहनुहुन्छ भने तपाईँ गएर रिस्की जीवन जिउनु पर्दैन उसलाई। कोही मान्छे भूकम्पमा फसेको छ, उसलाई निकाल्नु छ भने तपाईँको जीवन तलमाथि हुन सक्छ, तपाईँलाई पीडा हुँदैन, चोट लाग्दैन, केही लाग्दैन। कोही मान्छे पानीमा डुबेको छ, गोताखोरहरू जाँदाखेरि कति मान्छे मर्दैनन् प्रियजनहरू। त्यसकारण प्रियजनहरू, प्रेम कसैलाई गरिन्छ भने त्यहाँ पीडा छ, उद्धार कसैलाई गर्न चाहिन्छ भने त्यहाँ पीडा छ। त्यही नै प्रियजनहरू, आज हाम्रो ग्रेस टिभी, हाम्रो एनएचटिसी, हाम्रो जुम फेलोसिपमा तपाईँको सेवा पनि हामी यही प्रकारले गर्न चाहिराखेका छौँ। प्रियजनहरू, प्रेम र हामीले गर्ने प्रेम कस्तो होला प्रियजनहरू, हामी कति तपाईँहरूको लागि प्रार्थना गर्छौँ होला, कति याद गर्छौँ होला, कति भलो चिताउँछौँ होला। प्रियजनहरू, यो कसरी बताउँ त्यो मात्र परमेश्वरलाई थाहा छ।
साँचो महिमा सेवाद्वारा आउँदछ, आज्ञा पालनद्वारा आउँदछ, बलिदानद्वारा आउँदछ। त्यसकारण पहिलो पोइन्टले हामीलाई भन्दछ प्रियजनहरू, क्रुसको महिमा दुःख र आज्ञा पालनद्वारा प्रकट भएको कुराहरू प्रभु येशूबाट प्रकट भएको छ। दोस्रो पोइन्टले भन्दछ, कोमल विदाईको सम्बोधनमा बच्चाहरू, बालकहरू भनिन्छ। पद 33 तपाईँले हेर्नुहोस् त, पद 33 प्रभु येशूले अचानकमा एउटा शब्द त्यहाँ बोल्नु भएको छ। कति मानिसहरूले भनेका छन् साना बालक हो भनेको मतलब कति साना बालकहरूलाई भनेको भनेछन्, होइन, यो साना बालकलाई भनेको होइन। तर अब प्रभु येशूलाई थाहा छ म अब जाँदैछु, मलाई ठोक्दैछन्, मार्दैछन्, अत्यन्तै पीडा मलाई हुनेवाला छ, सबको पाप मैले बोक्नु परेको छ, अब यो अन्त्यको बेला भइसकेको छ। प्रभु येशूले अन्त्यसम्मको प्रेम गर्नको लागि उहाँले सबको खुट्टा पनि धोइसक्नु भएको छ। त्यसमाथि पनि प्रभु येशूको अब एकदम हृदय प्रेमै प्रेमले झल्किराखेको छ, झल जल जल भइराखेको छ, छल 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 भइराखेको छ। अनि आफ्नो चेलाहरूलाई उहाँले हेर्नुहुन्छ, साना बालक हो, साना बालक हो भनेर सम्बोधन गर्नुहुन्छ प्रियजनहरू आफ्ना चेलाहरूलाई। येशूले आफ्ना चेलाहरूलाई सम्बोधन गर्दै भन्नुहुन्छ, बच्चाहरू हो, साना बालकहरू हो, म अझ थोरै दिन, थोरै समय तिमीसँग हुनेछु, म थोरै समय तिमीहरूसँग हुनेछु। यो सम्बोधन कस्तो थियो? यो सम्बोधन आत्मीय थियो। यो सम्बोधनमा आत्मीयता थियो, यो सम्बोधनमा आत्मिक कुरा थियो, यो सम्बन्धमा भावाविहलको अवस्था थियो। यो सम्बन्ध देखभाल गर्ने एउटा प्यारेन्टलाई मारिँदाखेरि, मारिनुभन्दा अगाडि बच्चाहरूसँग हक गरेर अङ्गालो मारेर रोएको अवस्था थियो। यो सम्बन्ध पास्टरल अथवा पास्टरले आफ्नो चर्चका मानिसहरूलाई प्रेम गरेर प्रेमले भरिएर पोखिएको प्रेम जस्तो थियो। यो सम्बन्ध भने अगापे प्रेम जस्तो थियो। यो सम्बन्ध भनेको अत्यन्तै भावविहलको सम्बन्ध थियो, भावविहलको अवस्था थियो। त्यही भएर प्रभु येशूले भन्नुभयो बच्चाहरू हो। अनि बच्चाहरू हो भन्ने शब्दले येशूको कोमल हृदय, आत्मिक पितृत्व देखाउँदछ। बच्चाहरू हो भन्नुको मतलब प्रभु येशूको हृदय त्यहाँ देखिन्छ। कस्तो हृदय थियो त प्रभु येशूको भन्दा कोमल हृदय, आत्मिक पितृत्वको हृदय, बाउको जस्तो हृदय, आमाको जस्तो हृदय, नम्र हृदय, कठोर हृदय होइन प्रियजनहरू, नम्र हृदय थियो। त्यसरी आफ्नो बच्चाहरूलाई, आफ्नो बालकहरूलाई, आफ्नो चेलाहरूलाई उहाँले भन्दै हुन्छ, अत्यन्तै प्रेम गरेर भन्दै हुन्छ, बालकहरू हो। उहाँ केवल शिक्षक होइन, उहाँ आत्मिक अभिभावक पनि हुनुहुन्छ प्रियजनहरू, जसले शिष्यलाई अरे के चेलाहरूलाई प्रेमपूर्वक मार्ग निर्देशन गर्नुहुन्छ। आज तपाईँलाई र मलाई पनि प्रभु येशूले भन्नुहुन्छ बालकहरू हो, बालकहरू हो। के भन्नुहुन्छ प्रभु येशूले? बालकहरू हो, अझै थोरै दिनसम्म तिमीहरूसँग हुनेछु। प्रभुले अब भन्दै हुनुहुन्छ प्रियजनहरू। 1 यूहन्ना 2:1 के भनिएको छ त भन्दाखेरि प्रियजनहरू, बच्चाहरू हो, म तिमीहरूलाई यी कुरा लेख्दैछु भन्ने शब्दहरू त्यहाँ यूहन्नाले प्रयोग गरेका छन्, त्यही भाषा प्रयोग गरेका छन् प्रियजन, जसरी प्रभु येशूले भन्नुभयो। त्यस्तै गरिकन जे.आई. प्याकर भन्ने मान्छेले के भनेका छन् भनेदेखि प्रियजनहरू, परमेश्वरको पितृत्व कुनै रूपक होइन, कुनै कथा होइन, कुनै नाटक होइन, कुनै देखावटी चिज होइन, यो उहाँको सत्य प्रेमको सबैभन्दा गहिरो वास्तविकता हो। के हो रे यो? परमेश्वरको पितृत्व कुनै रूपक होइन, कुनै नाटक होइन, कुनै बनावटी चिज होइन, यो त सत्य कुरा हो, साँचो कुरा हो, वास्तविक कुरा हो, जो उहाँको प्रेमको सबैभन्दा गहिरो वास्तविकता हो प्रियजनहरू। शिष्यता भनेको चेलापन बनाउने काम केवल ज्ञानको आदान प्रदान होइन। हामीहरूले तपाईँलाई सिकाउने कुराहरू चाहिँ केवल ज्ञानको आदान प्रदान होइन प्रियजनहरू, हुँदै होइन। तपाईँलाई धेरै ज्ञान होला, मलाई धेरै ज्ञान छैन होला, तर प्रियजनहरू, तर पनि शिष्य बनाउने कुरा, चेला बनाउने कुरा, ज्ञान मात्रै साटासाट गर्ने कुराहरू मात्र हुँदै होइन। के हो त आखिरी ज्ञान होइन भने हामी किन बाइबल अध्ययन गर्छौँ, किन सिकाउँछौँ, किन सिक्छौँ? यो ज्ञानको आदान प्रदान होइन भने के हो त यो वास्तवमा? वास्तवमा प्रियजन, यो के हो भने आत्मिक सम्बन्ध हो। तपाईँको र हाम्रो आत्मामा सम्बन्ध छ कि छैन? तपाईँको आत्माभरि हामीले बास गरेका छौँ कि छैनौँ? हाम्रो आत्माभरि तपाईँहरूले बास गर्नुभएको छ कि छैन? त्यस्तै गरिकन तपाईँको आत्माभरि प्रभु येशूले बास गर्नुभएको छ कि छैन? मेरो आत्माभरि प्रभु येशूले बास गर्नुभएको छ कि छैन? अर्थात् हरेक समयमा आत्मादेखि नै म प्रभु येशूलाई सम्झिन्छु कि सम्झिन्न? तपाईँको एउटै मात्रै छोरा छ, एउटै मात्रै छोरा छ। अहिले चाहिँ के जोशी उता इजरायलमा समस्यामा परेको छ, अनि उसको लागि एउटै मात्रै छोरा छ उसको बुवा आमाको लागि। उनीहरूको बुवा आमा जति बेला पनि के सोचेका हुन्छन्, उनीहरूको आत्मा नै कहाँ छ? छोरासँग गएको छ।
छोरा जीवितै भएको भएदेखि जीवित भएको होस् प्रियजनहरू, तर जीवितै छ भने आमा आमा भनेर उसले पानी प्यास आमा आमा भनेर बसिराखेको छ होला, आमा आमा भनेर। यतातिर आमाको आत्मा रोइराखेको छ, भड्किराखेको छ, छोरा छोरा भनिराखेको छ। के त्यस्तै गरी प्रभु येशूले हामीलाई छोरा छोरा, बालक बालक भनेर हामीलाई प्रेम गर्नुभएको होइन? त्यतिको धेरै हाम्रो उद्धार र मुक्तिको लागि प्रभु येशूले क्रुसमा चढ्नु भएको होइन? आफ्नो महिमा, हामीहरूको महिमा, हामीहरूको उद्धारको लागि। के त्यसको बदलामा हामी प्रभु येशूलाई हाम्रो हृदयमा राख्दछौँ, राखेका छौँ? यही कुरा भनेको प्रियजनहरू, हाम्रो जुम सङ्गतिमा तपाईँको शिक्षण, तपाईँले हाम्रो गरे शिक्षण, यी जति भिडियो कार्यक्रमहरू छन्, सामाजिक सञ्जालमा गरिने कुराहरू छन्, यी सन्देशहरू छन्, यी सबै प्रियजनहरू कोमलता र आत्मिकता झल्काउने हुनुपर्दछ। यी सबै कुराहरूले कोमलता र आत्मिकता झल्काउनु पर्दछ। मात्र ज्ञान दिने होइन, ज्ञान त स्कुलमा पनि दिन सकिन्छ, ज्ञान त स्कुलमा पनि पढाउन सकिन्छ। यो बाइबल पढाउने स्कुलहरू छ, ज्ञान दिने, जहाँ एकछिन पनि प्रार्थना हुँदैन, मात्र पढाइ हुन्छ, मात्र घोक्ने काम हुन्छ। घोकेको बापतमा, कण्ठ गरेको बापतमा पुरस्कार पनि पाइन्छ। तर के त्यो घोकेको कुराले आत्मामा आयो त? आत्मादेखि आत्मासँग टचिङ गर्यो त? यही कुरा आज प्रियजन दोस्रो कुराले भन्दछ, कोमल विदाईको सम्बोधन बालकहरू भनेर प्रभु येशूले अत्यन्तै प्रेमका साथ भन्नुभएको छ। त्यस्तै आज तपाईँलाई र मलाई पनि बालक भनेर भन्नुहुन्छ, प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। तर हामी प्रभु येशूको मायामा लुटपुटिन जानेका छैनौँ प्रियजनहरू। हामी प्रभु येशूको मायामा लुटपुटिन जान्नु पर्दछ। हामी तत्पर हुनुपर्दछ। हे मेरो प्रभु भन्दै जसरी हामीले एउटा ठेस लाग्यो भने मेरो आमा भनेर कराउँछौँ भने हामीहरू प्रभु येशूलाई भन्नुपर्दछ, प्रभु येशू मलाई सुरक्षा तपाईँले दिनुभएको छ, धन्यवाद दिन्छु, सुरक्षा अझै दिनुहोस्। हामी उहाँमा नै एकदमै प्रकारले समर्पित हुनुपर्दछ, किनभने उहाँ कोमलको हृदयको हुनुहुन्छ। कोमल विदाईका साथ उहाँले सम्बोधन गर्दै हुनुहुन्छ, बच्चाहरू हो, बालकहरू हो भनेर। आज तपाईँलाई र मलाई पनि बालकलाई जस्तै प्रेम गर्नुहुन्छ प्रियजनहरू। तेस्रो पोइन्टले भन्दछ प्रियजनहरू, तेस्रो पोइन्टले भन्दछ नयाँ आज्ञा। नयाँ आज्ञा के हो त भन्दा ख्रीष्टको स्वरूपमा प्रेम। नयाँ आज्ञा बाइबलमा एउटा चिज सबैभन्दा हाइलाइट गरेर दिएको छ, त्यसको नाम हो नयाँ आज्ञा। नयाँ आज्ञा एउटा मात्रै तपाईँले पालन गर्नुहुन्छ भने तपाईँले बाइबल पुरा पार गर्नुभयो। त्यो के हो त भन्दा नयाँ आज्ञा। हामीलाई के भन्छ भने 10 आज्ञा, 2 आज्ञा, त्यसपछि रोयल के भन्छ शाही आज्ञा भनेर भन्छ नि, हो ती भनेको छ नि। तर यहाँनिर आएर तपाईँलाई नयाँ कुरो दिएको छ, तपाईँलाई रहस्य बुझ्नुहोस्। नयाँ आज्ञा, त्यो नयाँ आज्ञा के हो? ख्रीष्टको स्वरूपमा गरिने आज्ञा, ख्रीष्टको स्वरूपमा गरिने आज्ञा। प्रियजन 34 पदमा हामी हेर्दछौँ, येशूले भन्नुहुन्छ म तिमीलाई नयाँ आज्ञा दिँदछु। के हो त्यो नयाँ आज्ञा भनेको? जसरी मैले तिमीहरूलाई प्रेम गरेँ, नयाँ आज्ञा भनेको त्यो हो, जसरी मैले तिमीहरूलाई प्रेम गरेँ त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर। यो आज्ञा नै नयाँ आज्ञा हो, किनभने यो प्रेमको स्तर र स्वरूपमा नयाँ छ। पुरानो व्यवस्थामा प्रेम थियो, तर येशूले प्रेमको नयाँ मापदण्ड दिनुभएको छ। धेरै कुरा दिनु भएन, एउटै मापदण्ड दिनुभएको छ, त्यो नयाँ गरी दिनुभएको छ, त्यो परिष्कृत गरेर दिनुभएको छ। प्रियजनहरू, जो उहाँको के हो त भन्दा नयाँ दिनुभएको आज्ञा, उहाँको जस्तै प्रेम एकअर्कालाई गर्नु। यो प्रेम केवल भावना होइन, यो प्रेम चाहिँ बलिदानी प्रेम हो, क्षमाशील प्रेम हो, सक्रिय प्रेम हो। यो प्रेम गर्न हामीलाई गाह्रो छ, कति गाह्रो छ। त्यसैले त परमेश्वरले हामीलाई 100 वर्ष दिनुभएको छ यही अभ्यास गर्नको लागि। हामी कतिपल्ट फेल हुन्छौँ, फेल हुन्छौँ, फेल हुन्छौँ, फेल हुन्छौँ, तर यही कुरा अभ्यास गर्नलाई परमेश्वरले हामीलाई दिनुभएको छ। बलिदानी प्रेम, क्षमाशील प्रेम, सक्रिय प्रेम, अगापे प्रेम, येशूले जस्तै गर्ने प्रेम। यही नै प्रियजनहरू आज हामीले गर्नुपर्दछ। रोमनको हामीले रोमीको 5:8 लेखिएको कुराहरूबाट हामी पाउँदछौँ। हामी के छौँ त भन्दा लेखिएको अनुसार हामी पापी नै हुँदा ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भनेको छ होइन? तपाईँहरू हेर्नुहोस्, चेक गर्नुहोस्। हामी पापी नै हुँदा नै ख्रीष्ट हाम्रो लागि मर्नुभयो। हामी पापी हुँदा नै प्रियजनहरू, तिमीहरू सफा हौ, तिमीहरू पाप गर्न छोड, अनि तिमीहरूको लागि मर्छु भन्नुभयो? भन्नु भएन। तिमीहरू पाप गर्दै जाऊ, गर्दै जाऊ, गर्दै जाऊ, ओके, पाप पाप पाप, त्यो पाप जति तिमीहरू गर्न सक गर, त्यो सबैमा बोकेर हिँड्छु। अब प्रभु येशूले जब हामीले पाप गर्दा गर्दै सबै बोकेर हिँड्नु भएको छ प्रियजनहरू। त्यस्तै गरिकन डिए क्यार्सनले लेखेका छन्, के भन्छन् भन्दा आज्ञाको नयाँपन यसको नौलो स्वरूपमा होइन, तर यसको गहिराईमा हो। फेरि पनि भन्दछु, आज्ञाको नयाँपन यसको नौलो स्वरूपमा होइन, तर यसको गहिराईमा हो, जसलाई भन्छ प्रेम गर्नु, जसरी येशूले प्रेम गर्नुभयो। हाम्रो जुम सङ्गतिमा पनि प्रियजनहरू, तपाईँ हामीले पुस्तान्तरण शिक्षणमा यही प्रेमको अभ्यास गर्न आवश्यक छ। तपाईँ हामी आज जतिजनाले वचन सुन्दछौँ प्रियजनहरू, विभिन्न मण्डलीबाट हामी आएका छौँ, विभिन्न पास्टरहरू छौँ, विभिन्न देशबाट हामी आएका छौँ। आज हाम्रो एउटै मुख्य उद्देश्य छ, त्यो एउटै मुख्य उद्देश्य, त्यो उद्देश्य अभ्यास गर्ने उद्देश्य छ, त्यो उद्देश्य आवश्यक छ, त्यो हो येशूले जस्तै प्रेम गर्नु। बस, अरू के गर्न सकिन्छ? मात्र एउटा काम गर्नुहोस्। जब हामी ख्रीष्टको स्वरूपमा प्रेम गर्छौँ, ख्रीष्टले जस्तै प्रेम गर्छौँ, तर हाम्रो सेवाले आत्मिक फल दिन्छ। यो प्रेमले पुस्ता पुस्तासम्म बाँध्दछ, पुस्ता पुस्तालाई आवश्यक खुराकी दिन्छ, पुस्ता पुस्तालाई एउटा प्रेमको संस्कृतिमा जोड्छ, मण्डलीलाई एकतामा जोड्छ, विविधतामा होइन प्रियजनहरू। त्यसै कारणले हामी मण्डली फुटाउनेतिर कहिल्यै पनि लाग्दैनौँ भनेर यी कारणहरूले पनि भनेको छ प्रियजनहरू। बिब्लिकल छ हामीले सोचेको भन्ने कुराहरू अहिले पनि मलाई महसुस हुन्छ। We never work to divide the churches. हामी चर्चहरू अथवा मण्डलीहरू विभाजन गर्ने कार्यतिर, दिशातिर कहिल्यै पनि लाग्ने छैनौँ, कहिल्यै पनि लाग्ने छैनौँ। किनभने त्यो मण्डली हो। मण्डली भनेको प्रभु येशूको शरीर हो। प्रभु येशूको शरीर भनेको स्वयं प्रभु येशू हो। स्वयं प्रभु येशू मिलेर बसेको छ भने उसलाई गएर, भित्र गएर, यताउता गएर डिभाइड गर्ने काम कति मानिसले गर्दछन्। त्यो गर्नु भनेको आफ्नै मालिकको शरीरमाथि छुरा प्रहार गर्नु हो, हतियार प्रयोग गर्नु हो, तरबार प्रयोग गरेर छिन्न भिन्न बनाएर कोही हात उता, कोही टाउको उता, कोही चाहिँ के उता, कोही यता उता गरेर चाहिँ छिन्न भिन्न बनाएर चाहिँ के भनेदेखि विभिन्न टुक्रा गरिदिने हो। त्यस्तो हो प्रियजन। त्यसकारण हामीले कहिले पनि मण्डली फुटाउने काम गर्नु हुँदैन। फुट्छ त उनीहरू आफै आफै डिभिजन, आफै के हुन्छ भने मल्टिप्लिकेसन, फल धेरै भएपछि बाँडिने कुराहरू आफै गर्नेछन् प्रियजनहरू। त्यसैले गर्दा तेस्रो पोइन्टले भन्छ नयाँ आज्ञा के हो त भन्दा ख्रीष्टको स्वरूपमा प्रेम गर्नु। अनि चौथो कुरा तपाईँलाई म बताउँदछु प्रियजनहरू। चौथो कुरा के छ भने प्रेम साँचो चेलाको चिन्ह हो। प्रेम साँचो चेलाको चिन्ह हो। 35 पदमा भन्दछ प्रियजनहरू, येशूले थप गरिकन भन्नुहुन्छ, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने सबैले थाहा पाउनेछन् कि तिमी मेरा शिष्यहरू हौ, मेरा चेलाहरू हौ। चेलापनको साँचो चिन्ह भनेको ज्ञान, शक्ति र चमत्कार मात्र होइन प्रियजनहरू। फेरि पनि सुन्नुहोस्, हामी जति पनि ज्ञान, शक्ति र चमत्कारतिर पछि परिराखेका छौँ, नो, त्यो होइन, तर प्रेम हो। प्रेम कस्तो प्रेम? येशूले जस्तै गर्ने प्रेम। संसारले ख्रीष्टको अनुयायीहरूलाई प्रेमद्वारा चिन्नेछ, ख्रीष्टका चेलाहरूलाई, क्रिस्चियनहरूलाई प्रेमद्वारा चिन्नेछ, किनभने यिनीहरू प्रेमिला छन् भन्ने छ। यो प्रेम व्यवहारमा देखिनुपर्छ, यो प्रेम समाजमा देखिनुपर्छ, यो प्रेम क्षमाशील हुनुपर्छ, यो सेवामा देखिनुपर्छ, सहनशीलतामा देखिनुपर्छ, आत्मिक सहयोगमा देखिनुपर्छ। यो प्रेम गलाती 5:22 के भन्दछ? प्रेम आत्माको पहिलो फल हो। प्रेम आत्माको पहिलो फल हो प्रियजनहरू। त्यसकारण प्रेम सबैभन्दा मुख्य कुरा हो। त्यस्तै फ्रान्सिस स्केफरले के भन्छन् त भन्दा प्रेम अन्तिम तर्क हो। प्रेम अन्तिम तर्क हो। There is no any argument beside love. त्यहाँ प्रेमभन्दा पछाडि कुनै तर्क छैन। जहाँ प्रेम छ त्यहाँ कुनै तर्क छैन। जहाँ प्रेम छैन त्यहाँ तर्क आउँदछ। जहाँ प्रेम छैन त्यहाँ केही तर्क हुँदैन, केही प्रश्न हुँदैन, केही क्वेश्चन हुँदैन, केही झगडा हुँदैन, केही शान्ति नै शान्ति छ। जहाँ प्रेम छ नि त्यहाँ केही चिज, कुनै दुष्ट आएर बास बस्नै सक्दैन। त्यसै कारणले भनेको छ, फ्रान्सिस स्केफरले भनेको छ, प्रेम अन्तिम तर्क हो। यो संसारले अस्वीकार गर्न नसक्ने एक मात्र कुरा हो। अस्वीकार गर्नै सकिँदैन, तर मानिसले अस्वीकार गर्छ, विडम्बनाको कुरा हो। त्यसैले उनीहरू अप्रेम अथवा परमेश्वरको क्रोधमा फस्छ। आज तपाईँ हामीले पनि प्रियजनहरू, जति हामी सेवाकाई गर्छौँ ती सबै कुराहरूमा प्रेमको झल्को देखिनुपर्छ। प्रेमको झल्को, अनि कुनै पनि प्रकारको पक्षपात, कुनै पनि प्रकारको दुष्टात्माको काम, त्यो यहूदा इस्करियोतको जस्तो व्यवहार हामीले कसैसँग पनि गर्नु हुँदैन। जब तपाईँको सामग्री सबले प्रेमले भरिएको हुन्छ, तपाईँको दिमाग प्रेमले भरिएको हुन्छ, तपाईँको मन प्रेमले भरिएको हुन्छ, तपाईँले जहिले पनि नेगेटिभ होइन पोजिटिभ सकारात्मक कुरा गर्नुहुन्छ, आत्मिक कुरा गर्नुहुन्छ, त्यही आत्मिक कुराबाट तपाईँ प्रभावित हुनुहुन्छ। त्यस कारणले प्रेम नै ख्रीष्टको उपस्थितिको प्रमाण हो। प्रेम नै ख्रीष्टको उपस्थितिको प्रमाण हो प्रियजनहरू। त्यसैले हामी हेर्नेछौँ पाँचौँमा के भन्छ त भन्दा शिक्षण सन्देश। पाँचौँमा तपाईँ सन्देश, शिक्षण सन्देश भनिएको छ। शिक्षाको सन्देश चाहिँ के हुनुपर्छ त?
शिक्षाको उद्देश्य के हुनुपर्छ त? शिक्षाको उद्देश्य पुस्तान्तरण सेवामा प्रेमको स्वरूप, पुस्तान्तरण सेवामा प्रेमको स्वरूप। प्रियजनहरू, भनेको मतलब के हो त भन्दा प्रियजनहरू, पाँचौं पोइन्टमा भन्दछ प्रियजनहरू, पुस्तान्तरण, हामीले सिकाएको कुरा, हामीले सिकाएको कुरा, हामीले गरेको व्यवहारको कुरा पुस्तौँ पुस्तामा सरेर जानुपर्छ। येशूको नयाँ आज्ञा पालन पुस्तादेखि पुस्तासम्म सरेर जानुपर्छ। यो प्रभु येशूको आज्ञा पालन, प्रभु येशूले गर्नुभएको जुन प्रकारको प्रेम छ त्यस्तै प्रेम हामीहरूले गर्नुपर्छ, ताकि हाम्रो पुस्तादेखि पुस्तासम्म त्यही कुरो सरेर जान्छ। कुनै एउटा घरमा यस्तो छ, जहिले पनि श्रीमान श्रीमती झगडा गर्दा छन् नराम्रो नराम्रो शब्दले, छोराछोरी ठुला भइसकेका छन्, ती सबै झगडा शब्दहरू सुन्दै सुन्दैकन 10, 12, 8, 9 वर्ष भइसकेका छन्। अनि त्यसपछि उनीहरूले साथीसँग भेटेछन्, साथीसँग कुरा गर्दा त्यही कुराहरू गर्दा छन्, जस्तै बाबुआमाले झगडा गर्दाखेरि नकारात्मक कुराहरू गर्थे। नकारात्मक, नकारात्मक, नकारात्मक। तपाईँ हामी नकारात्मक भयौँ भने प्रियजनहरू, हाम्रा पुस्ताहरू पनि नकारात्मक हुन्छन्। हामीहरू खराब सोच्ने भयो भने हाम्रा पुस्ताहरूले पनि खराबै सोच्दछन्। त्यसैले यहाँ प्रभु येशूले भन्नुभएको छ, खराब कुराहरू नसोच, नयाँ कुरा सोच। नयाँ कुरा सोच भनेको के हो? नयाँ आज्ञा सोच। नयाँ आज्ञा सोच भनेको के हो? मैले जसरी तिमीलाई प्रेम गरेको छु त्यस्तै प्रेम अरूलाई त्यो अनुभव, तिमीहरूको त्यो नमुना देखुन् र उनीहरूले पनि त्यो गरून्, ताकि प्रभु येशूको जस्तो प्रेम गर्ने समाजको निर्माण हुन सकोस्। आज संसारमा जहाँ पुस्ताहरू बीच दूरी बढेको छ, असमझदारी बढेको छ, सांस्कृतिक रूपमा उनीहरू अन्तर छन्, कसैले कसैलाई हेपेको छ, कसैले कसैलाई घायल बनाएको छ, यस्तो अवस्थामा केले जोड्छ? यही एउटै चिजले जोड्छ, जुनको नाम हो प्रेम। यो प्रेम केवल भावना होइन, यो ख्रीष्टको स्वरूपमा आधारित कार्य हो। यो प्रेमले पुराना पुस्ताहरूलाई सम्मान गर्छ, नयाँ पुस्ताहरूलाई मार्ग निर्देशन दिन्छ, सबैलाई आत्मिक रूपमा एकतामा ल्याउँदछ। कलस्सी 3:14 के लेखिएको छ? सबै कुरा प्रेमलाई पहिरन गर, किनभने प्रेमले पूर्णता ल्याउँदछ। प्रियजनहरू, त्यस्तै हेनरी नौवेनले के लेखेका छन् त भन्दाखेरि सेवा रणनीति बारे होइन, सेवा भनेको रणनीतिको बारेमा होइन, तर प्रेमको बारेमा हो। प्रेम बिना उत्कृष्ट योजना पनि असफल हुन्छ। प्रियजन, त्यसैले हाम्रो सङ्गतिमा हामीले प्रेमको अभ्यास गरौँ। एकजनाले प्रेमको अभ्यास गरेर हुँदैन। बाटोमा हिँड्दाखेरि एउटा सवारी साधन मोटरसाइकलले म चाहिँ एक्सिडेन्ट नगरी ठक्कर कसैलाई नदिइकन हिँड्छु भनेर बिच छेउ छेउमा हिँडिराखेको थियो, तर पछाडिबाट आएर अर्काले ठक्कर दियो, एक्सिडेन्ट भइहाल्यो, उसले गर्दिन भनेर हुँदैन। त्यसकारण दुवैजना सजग हुनुपर्छ प्रियजन। त्यसैले हाम्रो सङ्गतिमा पनि हामी सबैजना सजग हौँ। एकले अर्कालाई प्रेम गरौँ, एकले अर्काको भावना बुझौँ, एकले अर्काको इज्जत गरौँ, एकले अर्काको आदर गरौँ, एकले अर्कालाई बिना काममा शङ्का नगरौँ। पोजिटिभ हौँ, सकारात्मक हौँ, दृढ हौँ, आत्मिक हौँ, दृढ ख्रीष्ट केन्द्रित हौँ प्रियजनहरू। त्यसकारण आजको वचनले के भन्छ त? निष्कर्षमा के छ त प्रियजनहरू? निष्कर्ष यस्तो छ कि येशूको अन्तिम साँझको यो वचनहरू महिमा, आत्मीयता र प्रेमले भरिएको छ। हामीलाई आशा दिने खालको छ। हाम्रो सेवाको आधारशिला भएको छ। उहाँले क्रुसलाई महिमा बनाउनु भयो, जसै मानिसहरूले त्यसलाई निन्दा गर्थे, चेलाहरूलाई बच्चा भनेर अत्यन्तै प्रेमका साथ सम्बोधन गर्नुभएको कुराहरू हामी पाउँदछौँ। प्रेमको नयाँ आज्ञा दिनुभएको कुराहरू पनि हामी पाउँदछौँ। हामीले पनि यही नमुना अनुसरण गर्नुपर्छ। सेवामा बलिदान, शिक्षणमा आत्मिकता, शिष्यमा प्रेम, यस्तो हुनुपर्दछ। आज हामी सँगै मिलेर प्रार्थना गरौँ न। सँगै मिलेर हामी प्रार्थना गर्नेछौँ र भन्नेछौँ, आउनुहोस् हामी सबैजना हात उठाउँ र प्रभु येशूको महिमाको समयमा जुन प्रकारको भावना भएको थियो, प्रभु येशूको समयमा जुन प्रकारको उहाँको विचार थियो, नयाँ नयाँ किसिमको आज्ञा जुन छ त्यो आज्ञाको सम्बन्धमा आज हामी सजग हौँ। सबैजनाले हात उठाउँ र भनौँ, हे प्रभु, हे प्रभु येशू, तपाईँको क्रुसको महिमा हामीहरूलाई सेवा गर्न प्रेरित गर्नुहोस्। हामी तपाईँको प्रेमको नयाँ आज्ञा अनुसार एक अर्कालाई प्रेम गर्न सकौँ। हाम्रो शिक्षण, हामीले सिकाउने कुरा, मिडियामा सेवा गर्ने कुरा, पुस्तान्तरण गर्ने कुराहरूको कार्यहरूमा प्रभु तपाईँ परमेश्वरको स्वरूप, तपाईँ परमेश्वरको प्रेमको स्वरूप झल्काउन सकौँ। हामीहरू कमजोर छौँ, हामीलाई सहायता गर्नुहोस्। हामी केही गर्न सक्दैनौँ तपाईँ बिना। हामीलाई सिकाउनुहोस्, सम्झाउनुहोस्, झकझक्याउनुहोस्। प्रभु हामी सबै कुरा तपाईँ परमेश्वरको चरणमा राख्दछौँ। प्रभु हामी सबैलाई सहायता गर्नुहोस्।
प्रभु सबैलाई सहायता गर्नुहोस्, सबैलाई प्रेमिलो हुनलाई सहायता गर्नुहोस्। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन,
हालेलुया, हालेलुया। पवित्र पवित्र अति नै पवित्र परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। साँच्चै परमेश्वर बुवा, तपाईँ गुरुबासँग बोल्नु भएको छ। तपाईँ हामी सबैलाई एउटा नयाँ आज्ञा दिनुभएको छ। जसरी मैले तिमीहरूलाई प्रेम गरेको छु त्यसरी नै तिमीहरूले एक अर्कालाई प्रेम गर। यो नयाँ आज्ञा तपाईँले दिनुभएको छ। हामी सबैजनाले एक अर्कालाई प्रेम गर्न सकौँ भन्ने म प्रार्थना गर्दछु। पिता, धन्यवाद दिँदछौँ, तपाईँ आफ्नो छोरालाई स्वस्थ राख्नु भएको छ। जे जे कामहरू त्यो सबै काम गर्नमा सहायता गर्नुभयो, इन्डियाबाट आउनमा पनि सहायता गर्नुभयो। सबै कुराको लागि धन्यवाद दिँदछौँ। गुरुआमालाई, स्यारोनलाई, सबैजनालाई तपाईँ परमेश्वर सुरक्षा साथ राख्नु भएको छ, आशिष दिनुभएको छ। जहाँ भए पनि गुरुबाले परमेश्वर हामीलाई वचन तपाईँको वचनबाट खुवाउँदै हुनुहुन्छ। जहाँ जानुहुन्छ त्यहीँबाट तपाईँ परमेश्वर आफ्नो छोरामाथि अनुग्रह र कृपा गर्नुहोस् अनि प्रार्थना गर्दछौँ। सुस्वस्थ राख्नुहोस्। भोलि आउनुहुन्छ, घरतिर फर्किनुहुन्छ, परमेश्वर बुवा बाटोमा तपाईँ सुरक्षा दिनुभएको होस्। तपाईँको वचनले भने अनुसार तिमीहरू घरभन्दा बाहिर जाँदा भित्र आउँदा म तिमीहरूको साथमा रहनेछु र सुरक्षा दिनेछु। साँच्चै परमेश्वर बुवा तपाईँ साथमा भइकन सुरक्षा दिनुहुन्छ, हामी विश्वास गर्दछौँ। धन्यवाद। अनि जतिजना आज हामी वचन सुनेका छौँ, परमेश्वर बुवा सबैलाई तपाईँ आशिषित बनाउनुहोस् अनि प्रार्थना गर्दछौँ। हाम्रो जुम परिवारमा भएका, जुम सङ्गतिमा, फेसबुक अनलाइनमा, लाइभमा सबैलाई तपाईँ आशीर्वाद गर्नुहोस्। धन्यवाद दिन्छौँ सबै कुराको निम्ति। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा, पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैमाथि तपाईँको अनुग्रह र कृपा, हाम्रो परिवारमाथि, हाम्रो जुम परिवारमाथि, हाम्रो फेसबुक अनलाइनमा भएका परिवारहरूमाथि, रोगी बिमारीका परिवारमाथि, अनि परमेश्वर बुवा दिन दुखीका परिवारहरूमाथि अनि विश्व मण्डलीमाथि तपाईँको अनुग्रह र कृपा हामी माथि र हाम्रो परिवारमाथि सबै सधैँको लागि रहिरहेको होस्, येशू प्रभुको नाउँमा, आमेन।
आमेन।